साथीहरू नमस्ते अनि स्वागत छ आजको यस नयाँ भिडियोमा। आजको यस भिडियोमा हामी सिक्नेछौँ किप लेभल 5 को च्याप्टर 15 उइरे। उइरे भनेको समारोह, सेरेमनी, जस्तै जन्मदिन अनि दाह संस्कार, मृत्यु संस्कार अनि विवाहहरूलाई भनिन्छ हैन, समारोह, संस्कार भन्न पनि सकिन्छ। त्यसै गरेर अर्को रहेको छ थानसेङ जन्म अथवा स्थापना, सयाखादा प्रतिज्ञा अथवा कसम, थोङ्गी सहमत, छङसिक औपचारिक, सिल्लाङ दुलाहा, सिन्बु दुलही, एसिकचाङ विवाह हल, सेरेमनी हल, छुकीगुम बधाई रकम, छनहादा प्रदान गर्नु अथवा हस्तान्तरण गर्नु, थोल्छान्ची पहिलो जन्मदिन, मुसाही सुरक्षित तवरले, माझीहादा स्वागत गर्नु अथवा लिन जानु, सोमाङहादा आशा गर्नु, चाहनु, यसाङहादा अनुमान गर्नु, थोल्छापी पहिलो जन्मदिनमा त्यो भाग्य अनुमान गर्नको लागि सामानहरू राखिएको हुन्छ नि, त्यो समात्ने उसलाई सेरेमनी भन्छन्, समारोहलाई चाहिँ थोल्छापी भनिन्छ है। जस्तो प्यान राख्ने, पैसा राख्ने, धागो राख्ने अनि विभिन्न चिज अरू सामानहरू पनि राखेर अनि त्यो समात्न लगाउने प्रोग्रामलाई थोल्छापी भनिन्छ है त। अर्को छ सङजाङहादा विकास हुनु, वृद्धि हुनु, छाबुसिम स्वाभिमान, हुप्यन धुम्रपान, उम्जु मद्यपान, छाङमिकोत गुलाबको फुल, ह्याङसु बासना, छुवक याद अथवा मेमोरी, छाङनेसिक दाह संस्कार, खोइन मृतक अथवा लास, छल्छा प्रक्रिया, छिनेङहादा प्रगति हुनु अथवा भइरहेको हुनु केही काम पनि, मुन्साङ्गेक शोकाकुल परिवारमा भेट्न जाने मान्छेहरू है यो चाहिँ, अम्सुखादा गम्भीर हुनु, खेयल प्रणाली, गुट अथवा विभाग, यो विभिन्न मिनिङहरू छ, शब्दहरू छ है, अर्थहरू। थान्जङहादा निर्णय, सफा अथवा भविष्यवाणी, यसको पनि विभिन्न अर्थहरू हो। छोइगुम शोकमा दिइने रकम, युजोक शोक सन्तप्त परिवार, खेसिङ्ग्यो प्रोटेस्ट चर्च, मुङन्यङ मौन श्रद्धाञ्जली अथवा मौनता, खानगेरादा सामान्य संक्षिप्त, म्योजी चिहान ग्रेभ हैन। त्यसै गरी अर्को छ मेजाङहादा गाड्नु, खछिदा भने भएर जानु अथवा पास थ्रु केही भएर जानु के, त्यस्तो पनि छ। अनि अर्को यसमा कस्तो छ कि हजाङ खछिनु भने दाह संस्कार भए अथवा गरेपछि त्यस्तो। त अब मिनिङले ठ्याक्क ठाउँ लिएपछि त्यसको अर्थ फरक हुन जान्छ है, त्यसरी बुझिन्छ। भएपछि भन्नु खोजेको होइन, त्यो हजाङ खसिनु भनेको दाह संस्कार गरिसकेपछि भन्नु खोजेको। फङान्दाङ अस्तु राख्ने ठाउँ, छुमोखोङवन स्मारक पार्क, वाजाङ दाह संस्कार अथवा मेकअप, यो च्याप्टरमा चाहिँ दाह संस्कारको रूपमा आएको छ। छोसाङ पुर्खा, छङसङ्कत मनैदेखि इमान्दारितापूर्वक, समगिम सेवा, फाछिदा समर्पण, खिजेसा श्राद्ध, छारे श्राद्ध। खिजेसा भनेको तपाईँको जो मान्छे बितेकै दिन होइन, मान्छेको मृत्यु भएकै दिन मनाइन्छ त्यो ठुलो श्राद्ध होइन, त्यो पनि त्यो चाहिँ साँझमा मनाइन्छ भने छारे भनेको चाहिँ जस्तै सल्लाल छुसक यस्तो चाडबाडको दिनमा चाहिँ बिहान सम्झिने, पितृहरूलाई सम्झिने गरिन्छ, त्यो छारे, त्यो सानो श्राद्ध नै हो, सम्झिने काम बिहान गरिन्छ। र खिजेसा चाहिँ रातिमा गरिन्छ साँझमा। फुङसुप चलन रीतिथिति, उम्बोक श्राद्धमा चढाएको खानेकुरा खानु, छन्बान्जक समग्रमा, होइत्सु पटक अथवा सङ्ख्या, खान्सोवा थोइदा सरलीकृत हुनु, उइसेङजक स्वच्छ, युगोल खरानी, छुमोकफात्ता ध्यानाकर्षण गर्नु, वाछो फुल, खियहादा योगदान पुर्याउनु, फोजोन संरक्षण। होएगाप अथवा वानगाप भनेको 60औँ जन्मदिन। छाङसु दीर्घायु चिरञ्जीवी। सुमेङ जीवनकाल। यगेजिदा मानिनु। थुमुल भनेको विरलै अथवा असामान्य रूप। छिलसुन अथवा खोइयन भनेको 70औँ जन्मदिन। इल्खत बोलाइने अथवा प्रयोगमा ल्याइने भन्ने हो है। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब सबै गर्नुहोला अनि साथीभाइहरूमा सेयर गरिदिनु होला थाहा नभएकोहरूमा। कस्तो लाग्यो सल्लाहको लागि चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला। धेरै धेरै धन्यवाद।